र त्यसरी जुन जुन जिम्मेदार विद्यार्थीहरू छन् जसको आर्थिक कारणले ऊ पढ्ने मौका पाएको छैन र विभिन्न गरिबी रेखामुनि हुर्केर जसले त्यो स्कुलमा गएर पढ्ने रहर हुँदा हुँदै पनि त्यो आर्थिक कारणले त्यो पढ्न जान नसक्ने अवस्थाका त्यस्तो व्यक्तित्वहरूलाई हामीबाट यो हाम्रो थोपा थोपाको चाहिँ चिज जम्मा गरेर त्यसलाई सहज तरिकाले त्यो उद्देश्य पुरा गरेर भोलि राष्ट्रको होनहार जिम्मेवार चाहिँ नागरिक बनाउने उद्देश्यका साथ आज यो कार्यक्रम हामीले गर्न लागिराखेको छौँ। र यो कार्यक्रमलाई यहाँले भरिपूर्णसँग यसलाई हामी जे जस्तो कमी कमजोरी भए पनि यहाँहरूले फुलबुट्टा भरेको चाहिँ फुलबुट्टा चाहिँ बेहुली सिँगारेको चाहिँ गरेर सिँगारेर यहाँहरूले पक्कै पनि कलम चोबेर मिडियामा चाहिँ मिडियातर्फबाट पत्रकारिताको तर्फबाट सबैबाट यस कार्यक्रमलाई सम्पन्न गर्नको लागि र यो कार्यक्रमलाई भव्य सभ्य बनाउनको लागि यहाँहरूको ठुलो हात हुनेछ र यसले ठुलै सहयोग गरेर यो कार्यक्रमलाई भव्य सभ्य बनाएर सबैतिर जानकारी गराएर र यो कार्यक्रमलाई सम्पन्न गर्नुहुने हाम्रो पत्रकार मित्रहरूलाई यो जानकारी गराउने उद्देश्यले यो कार्यक्रम राखेको हो। मलाई लाग्छ यो पक्कै पनि यो ऐतिहासिक कार्यक्रम छ र आजसम्म यस्तो हामीले यी कार्यक्रमहरू जति पनि गरेका थिए तर यसरी चाहिँ यो सामाजिक उत्थानको लागि लगानी गर्ने उद्देश्यले कार्यक्रम नगरेको हुनाले र हामीले चाहिँ त्यो उद्देश्यका साथ यो कार्यक्रम गरेको हुनाले यहाँको भरिपूर्ण सहयोगको अपेक्षा गर्दै र यो कार्यक्रमलाई भव्य बनाइदिनको लागि यहाँको भरिपूर्ण महत्त्व होस् र यो एकदमै यसले चाहिँ राम्रो सन्देशहरू पुगोस् र हाम्रो कतिपय यही बुद्ध जन्मेको दिन जुन दिन हुन्छ त्यो 17 गतेको दिन र त्यो बुद्ध एउटा एसियाको ज्योति मात्रै नभएर विश्वकै ज्योति बन्न पुगेको छ र सबैको चासोको अवस्था छ र त्यो दिन सबैले त्यही दिन चाहिँ यस्तो काटमार विभिन्न चाहिँ बलि पूजा प्रथा राखेर दुनियाँ विभिन्न।